ठिक छ दाइ।
मनोरञ्जनका लागि पनि, फिल्म हेर्नका लागि पनि गजब हल, आरामदायी सिट, त्यहाँमाथि नरेन्द्र दाईको हल, यो एउटा किसिमको चलचित्रकर्मीका लागि हुँदैछ र त्यसका लागि यो हलले विशेष एउटा योगदान पुर्याएको छ। त्यसो नरेन्द्र दाईलाई मैले धन्यवाद स्वरूप, सम्मान स्वरूप ताली बजाइसके। फेरि पनि ताली बज्यो दाइ, यो सम्मान स्वरूप हजुरका लागि यो ताली हो। हस्, thank you. यही कार्डका कारण। आहा, यो सुन्दर कार्ड हेर्नुहोस्, यो कार्ड कसको हो? धन्यवाद मदन, धन्यवाद उत्सव, दुवैजना दाजुभाइ मिलेर मलाई शुभकामना दिँदैछु। आहा, यो कार्ड हो सलोन बस्नेत र करिश्माको। अब यो कार्ड बनिसकेपछि त बेहुलोले नयाँ लुगा पनि सिलाउनु पर्यो, बेहुलोका लुगा पनि सिलाउनु पर्यो। अनि यहाँ प्रिमियर पनि छ, बेहुलोलाई विवाहको चटारो पनि छ। विवाह त जिन्दगीमा एकचोटि गरिन्छ, बेहुलो त एकचोटि गरिन्छ नि। प्रिमियर त चलचित्रको अर्कोचोटि पनि आउला अथवा अर्को पनि होला, के होला कसो होला। बरु बिहेमा म लाग्छु, पहिला बिहेको काम सकाउँछु, त्यसपछि प्रिमियरमा आउँछु भन्दा भन्दै यो चलचित्रको एक प्रमुख पात्र सलोन बस्नेत जो बेहुलो हुँदै हुनुहुन्छ। अब मैले विवाहको मिति भन्दिनँ अहिले, किनकि फेरि यहाँ सुमितजी अगाडि हुनुहुन्छ बुबा, कार्ड सबैलाई पुऱ्याउन गाह्रो होला। ल, हाम्रो क्लबमा स्वागत छ। यो हो नि त मान्छे पनि मैले अस्तिभन्दा आज अलिक मजबुत देख्न थालेँ भने यो विवाह गर्ने भनेर हो कि क्या। ओके, चलचित्रको क्षेत्रमा कुशलको नाम चम्कियोस्, म धेरै धेरै शुभकामना दिन चाहन्छु कुशल भाइ। शिल्पाजीको पनि मैले त्यति नै प्रशंसा सुनेको छु, असाध्यै राम्रो अभिनय गर्नुभएको छ। है, हस्। अब अर्को कलाकार शिशिर बाङ्देल, सशक्त अभिनय गर्ने कलाकार, बुलन्द आवाजको धनी शिशिर, मेरो साथी। पुरै पारिवारिक कार्यक्रम नि।
अब मलाई के लाग्यो भन्दा नि, टेक पौरखीको भाइको चाहिँ को आउनु भएको छ भनेर सोध्न मन लाग्यो। टेकको को आउनु भएको छ? मात्र आउनु भएको छ? श्रीमतीज्यू आउनु भएन? त्यस्तै हामीसँग मधुसूदन प्रधानज्यू हुनुहुन्छ। मधु दाई माथि आउनुहोस् प्लिज। तपाईँ पनि माथि आउँदा यो एउटा
र सबैलाई म यो अनुरोध गर्न चाहन्छु कि फिल्म हेरिसकेपछि तपाईँहरूलाई कस्तो लाग्छ, तपाईँहरूले चलाउने सामाजिक सञ्जाल मार्फत राम्रो नराम्रो प्रतिक्रिया लेखेर पोस्ट गरिदिनुहुन्छ भन्ने आशा राखेको छु। यति भन्दै धन्यवाद भन्न चाहन्छु।
अब यता पनि त्यत्तिकै मान्छे हुनुहुन्छ, यता पनि त्यत्तिकै मान्छे हुनुहुन्छ, यता फर्केर बोल्ने कि यता फर्केर बोल्ने, बिचतिर यसरी बोल्दा कसो डाइरेक्ट छ? Please direct me. यो बडा चाहिँ खुसी लाग्दो समयमा मिलनको प्रिमियर हुन लागेको छ। योसँग आबद्ध यसका निर्माता, निर्देशक, यसका सम्पूर्ण कलाकारहरू, यसका सम्पूर्ण प्राविधिक मित्रहरूमा म हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यो सिनेमाले धेरै सफलता प्राप्त गरोस्। हामीलाई कस्तो लाग्छ भन्नुहोला भनेदेखि नेपालमा बनेका हरेक सिनेमाले सफलता प्राप्त गरून्। हरेक एउटा नयाँ सिनेमालाई नेपाली चलचित्र उद्योगको श्रीवृद्धिमा थपिएको अर्को एउटा सिँढीका रूपमा हामीले हेर्ने गरेका छौँ। त्यसकारण पनि जुन बेला सिनेमाको प्रिमियर आयोजित हुन्छ, हामी त्यसलाई एक प्रकारको उत्सव, एक प्रकारको चाडका रूपमा लिने गर्दछौँ र स्वत हामी उत्साहित भएका हुन्छौँ, खुसी भएका हुन्छौँ। तर यही खुसीको माहौलमा मैले सुनाउनु पर्ने अर्को एउटा महत्त्वपूर्ण कुराको उद्घोष गर्ने एकदमै सही समय आज प्राप्त भइरहेको मैले अनुभूत गरेको छु। त्यो भनेको राष्ट्रिय चलचित्र उद्योगको स्वरूप यत्रो भइसक्यो, हेर्दा हेर्दै यो हुर्किएर यत्रो भइसकेछ कि अब यसलाई सूचना तथा सञ्चार मन्त्रालयले र चलचित्र विकास बोर्डले थाम्न नसक्ने आकारको राष्ट्रिय चलचित्र उद्योग हाम्रो भइसकेछ। यसलाई अब बन्ने नेपालको सरकारले महसुस गरेको छ र एउटा अत्यन्त नवीनतम समय सापेक्ष र चलचित्र कर्मीहरूका लागि असाध्यै खुसीको खबर आफ्नो योजनामा संलग्न गरेको छ। त्यो भनेको Central Commission for Film Development, राष्ट्रिय चलचित्र आयोग बन्दैछ। चलचित्रका नाममा चलचित्रमाथि शोषण गर्नेहरूका लागि त्यो चलचित्र क्षेत्रको अख्तियार दुरुपयोग आयोग पनि हो। चलचित्र क्षेत्रका नाममा यसका सहुलियत सुविधाहरूलाई दुरुपयोग गर्नेहरूका लागि त्यो एउटा सख्त, आफैमा शक्तिशाली आयोग पनि हो। नेपाली चलचित्र क्षेत्रका प्राविधिकहरू जो as a matter of fact हाम्रो इन्डस्ट्रीका श्रमिकहरू हुनुहुन्छ, उहाँहरूको उपयुक्त जीवनयापनका लागि यदि कतैतिरबाट शोषण भएको छ भने त्यो शोषणबाट मुक्ति दिलाउनका लागि गठित त्यो मानव अधिकार आयोग पनि हो चलचित्र उद्योगका लागि। एकदमै स्वायत्त नेपाली चलचित्र क्षेत्रका प्रशस्त मात्रामा प्रतिनिधित्व हुने गरी एउटा उच्च तहको सूचना तथा सञ्चार मन्त्रालयको अधीनमा नरहने गरी राष्ट्रिय चलचित्र आयोगको कल्पना गरेको छ। अब बन्ने नेपालको सरकारले त्यसले हामीले अभिलाषा राखेका, हामीले आकांक्षा राखेका थुप्रै यस्ता कुराहरू जो कैयौँ वर्षदेखि परिपूर्ति हुन सकेका छैनन्, त्यसलाई अगाडि बढाउने क्रममा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्नेछ भन्ने विश्वास लिन सकिन्छ। र त्यसले मूर्त रूप लिने कुरो चुनावका नतिजाका आधारमा हामीले विश्वास गर्ने वातावरण बनेर गएको छ। तसर्थ यो खुसीको खबर जसले मलाई त अत्यन्त खुसी बनाएको छ, म तपाईँहरू सबैसँग यस कारणले पनि सेयर गर्नु उपयुक्त ठाने, किनभनेदेखि चलचित्र कर्मका लागि यो असाध्य नै खुसीको कुरा हो।